नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट्स लिएर आउने क्रममा आज म फेरि हजुरहरूको माझ एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ 2078 साल वैशाख 5 गते नेपाल धितोपत्र बोर्डबाट चाहिँ 1 करोड 50 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति प्राप्त गरेको थियो र यो कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीयवासीहरूको लागि र सिन्धुपाल्चोक जिल्लाका स्थानीयवासीहरूको लागि यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो र त्यो निष्कासन बन्द भइसकेको छ। लोकलहरूको लागि जुन आइपिओ निष्कासन गरेको थियो त्यो चाहिँ निष्कासन बन्द भइसकेको छ। अब यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको छ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ चाहिँ निफ्रा पछिकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। सो आजको यस भिडियोमा चाहिँ यो कम्पनीले हामी जेनरल पब्लिकहरूको लागि कति आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ, कति किता सेयरको लागि चाहिँ आवेदन दिने, यो कम्पनीको आइपिओ चाहिँ कतिजनालाई पर्छ र यो कम्पनीले चाहिँ कतिवटा चाहिँ प्रोजेक्टहरूमा चाहिँ काम गरिरहेको छ र कतिवटा चाहिँ प्रोजेक्टहरू चाहिँ यो कम्पनीले कम्प्लिट गरिसकेको छ र यो कम्पनीको चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ कतिसम्म हुन सक्छ र यो कम्पनीको चाहिँ सेयरको प्राइस चाहिँ नेप्सेमा लिस्ट भइसकेपछि म्याक्सिमम कतिसम्म जान सक्छ, साथै यो कम्पनीको चाहिँ विगत 3 वर्षको वित्तीय विवरणहरू कस्तो रहेको छ भन्ने जस्ता विषयवस्तु बारेमा चाहिँ यो भिडियो लिएर उपस्थित भइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुरहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म निरन्तर रूपमा यस्ता शेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट्स लिएर आइरहन्छु। सो हजुरहरूले चाहिँ यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ 1 करोड 50 लाख किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ र यो कम्पनीले चाहिँ अलरेडी पहिलो चरणमा आयोजना प्रभावित स्थानीयहरूको लागि र सिन्धुपाल्चोक जिल्लाका स्थानीयवासीहरूको लागि 60 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो र अब दोस्रो चरणमा चाहिँ यो कम्पनीले बाँकी रहेको 90 लाख किता सेयर चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ निष्कासन गर्दैछ, जसमध्ये 4% अर्थात् 3,60,000 किता सेयर चाहिँ आफ्नो कर्मचारीहरूको लागि छुट्याइएको छ भने 5% अर्थात् 4,50,000 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 81,90,000 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूको लागि निष्कासन गर्दैछ यो कम्पनीले। र अब यो कम्पनीको सेयर चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ कहिलेदेखि आउँदैछ भन्दाखेरि यो कम्पनीले अहिलेसम्म कुनै अफिसियल नोटिस जारी गरेको छैन कि यति गतेदेखि नै यो कम्पनीको आइपिओ चाहिँ हामी जेनरल पब्लिकहरूको लागि खुल्दैछ भनेर चाहिँ नोटिस जारी गरेको छैन। तर यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्नको लागि प्रक्रिया चाहिँ अगाडि बढाएको छ। सो यो कम्पनीको आइपिओ चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ छिटै निष्कासन हुँदैछ। अर्को हप्तासम्म चाहिँ यो कम्पनीले चाहिँ अफिसियल रूपमा चाहिँ नोटिस जारी गर्नेछ कि कहिले यो कम्पनीको आइपिओ चाहिँ हामी जेनरल पब्लिकहरूको लागि निष्कासन हुँदैछ भनेर चाहिँ एउटा नोटिस जारी गर्नेछ अर्को हप्तासम्ममा। त्यतिन्जेलसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। जब यो कम्पनीले चाहिँ अफिसियल रूपमा चाहिँ यति गतेदेखि चाहिँ यो आइपिओ निष्कासन हुँदैछ भनेर चाहिँ नोटिस जारी गरिसकेपछि म त्यसमा पनि अपडेट लिएर चाहिँ आउनेछु। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले ती अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। अब हामीलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने चान्स कति रहेको छ र कति किता सेयरको लागि चाहिँ आवेदन दिँदा चाहिँ उपयुक्त हुन सक्छ भन्दाखेरि यो कम्पनीले हामी जेनरल पब्लिकहरूको लागि 81,90,000 किता सेयर चाहिँ निष्कासन गर्दैछ। हामीले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ। हामीले चाहिँ 10 किताभन्दा माथि चाहिँ आवेदन दिनु पर्दैन। सो तपाईँले चाहिँ यो कम्पनीको आइपिओ भर्ने बेलामा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। अब हामीलाई चाहिँ यो कम्पनीको सेयर अर्थात् अब हामीलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने चान्स प्रोबाबिलिटी कतिको रहेको छ भन्दाखेरि लगभग अहिले 24 लाखजना साथीहरूले चाहिँ आइपिओ भर्नुहुन्छ र हामीलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने चान्स प्रोबाबिलिटी कति रहेको छ भने लगभग 40% जति रहेको छ। हामीलाई यो कम्पनीको आइपिओ पर्ने चान्स लगभग हरेक 3 जनामा चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ। सो यदि तपाईँको चाहिँ फ्यामिली मेम्बरमा चाहिँ 6 जना या 5 जनाले चाहिँ आइपिओ भर्नुहुन्छ भने तपाईँको फ्यामिलीमा चाहिँ एटलिस्ट 2 जनालाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ 100% पर्छ। अहिले जति पनि नयाँ नयाँ कम्पनीहरूको आइपिओ चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ निष्कासन भए, तिनीहरूले चाहिँ थोरै सङ्ख्यामा चाहिँ आइपिओ निष्कासन गरेका थिए, जसले गर्दा चाहिँ हामीलाई त्यो कम्पनीको आइपिओ पर्ने चान्स प्रोबाबिलिटी चाहिँ 0 पोइन्ट समथिङ पर्सेन्ट मात्र हुन्थ्यो। तर यो कम्पनीको सेयर चाहिँ हामीलाई पर्ने चान्स चाहिँ अलि धेरै रहेको छ। 10-10 किताको दरले चाहिँ 8,19,000 जनालाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्छ। सो यो पालि चाहिँ धेरैजना साथीहरूको चाहिँ हात चाहिँ खाली हुने छैन, धेरैजनालाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्छ यो पालि। यो कम्पनीको चाहिँ क्रेडिट रेटिङको कुरा गर्ने हो भने यो कम्पनीलाई इक्रा नेपालले चाहिँ BB rating दिएको छ, जसको अर्थ हुन्छ कि यो कम्पनीको फन्डामेन्टल चाहिँ बिलो एभरेज छ भनेर चाहिँ यो रेटिङबाट चाहिँ हामीले बुझ्न सक्छौँ। तर यो रेटिङको अवधि चाहिँ 1 वर्षको लागि मात्र हुन्छ। यो कम्पनीले आफ्नो आइपिओ को बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटललाई चाहिँ चुज गरेको छ। यो कम्पनीले सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी नदीमा 102 मेगावाट क्षमता भएको मध्य भोटेकोशी जलविद्युत आयोजना चाहिँ यो कम्पनीले निर्माण गरिरहेको छ र यो कम्पनीले आफ्नो यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ यही सालको मङ्सिर 14 गतेसम्म चाहिँ कम्प्लिट हुने अनुमान गरेको छ र यो कम्पनीले चाहिँ यही सालदेखि चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेच्नेछ, जुन कुरा चाहिँ एकदमै राम्रो रहेको छ। यो कम्पनीको विगत 3 वर्षको वित्तीय विवरण हेर्ने हो भने यो कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ त्यति धेरै राम्रो छैन, किनभने यो कम्पनीले चाहिँ त्यति बेला विद्युत उत्पादन गरेको थिएन, जसले गर्दा चाहिँ यसको वित्तीय अवस्था चाहिँ त्यति धेरै राम्रो छैन। तर अब आउने 3 वर्षको तपाईँले यहाँ वित्तीय विवरणहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ अनुमान गरेको छ। यसको चाहिँ इपिएस, यसको प्रति सेयर नेटवर्थ, यसको चाहिँ प्रफिट सबै इन्क्रिज भएको छ, किनभने यो कम्पनीले चाहिँ 2078 साल मङ्सिर 14 गते चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेच्नेछ। सो यसको चाहिँ वित्तीय अवस्था चाहिँ इम्प्रुभ भएको छ। तर विगत 3 वर्षको वित्तीय अवस्था चाहिँ यो कम्पनीको त्यति धेरै राम्रो छैन। तपाईँले प्रति सेयर नेटवर्थ पनि हेर्न सक्नुहुन्छ, बिलो 100 नै रहेको छ। त्यसै गरी यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस पनि 0 पोइन्ट समथिङ रहेको छ। त्यसै गरी यो कम्पनीले चाहिँ धेरै नाफा पनि कमाएको छैन। तर अब आउने वर्षहरूमा चाहिँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ राम्रो छ, किनभने यो कम्पनीले चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्नेछ यही सालमा र विद्युत पनि उत्पादन गर्नेछ, जसले गर्दा चाहिँ यो कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रो हुँदै जान्छ। सो ओभरअलमा चाहिँ यो कम्पनीले जब आफ्नो विद्युत उत्पादन गर्न थालेपछि यो कम्पनी चाहिँ राम्रो हुनेछ। तर यो कम्पनीले चाहिँ विद्युत उत्पादन नगरेकाले यो कम्पनीको वित्तीय अवस्था चाहिँ अहिले बिलो एभरेज नै रहेको छ। लङ टर्मको लागि यो कम्पनी एकदमै राम्रो रहेको छ। तपाईँले यसको अनुमानित वित्तीय विवरण पनि हेर्न सक्नुहुन्छ। अब आउने वर्षहरूमा चाहिँ यसको वित्तीय अवस्था चाहिँ इम्प्रुभ हुँदै गएको छ। अब यो कम्पनीको ओपनिङ प्राइस कतिसम्म हुन सक्छ? जब यो कम्पनीको आइपिओ अर्थात् सेयर चाहिँ नेप्सेमा लिस्ट हुन्छ त्यति बेला चाहिँ यो कम्पनीले ओपनिङ प्राइस कति पाउँछ भने आर्थिक वर्ष 2076-77 मा यो कम्पनीको प्रति सेयर नेटवर्थ तपाईँले हेर्न सक्नुहुन्छ 94 रुपियाँ 39 पैसा रहेको छ। सो यो कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ 94 रुपियाँ 39 पैसादेखि यसको 3 गुणा अर्थात् 283 रुपियाँ 17 पैसाको रेन्जमा चाहिँ यो कम्पनीको ओपनिङ प्राइस रेन्ज हुन सक्छ। र जुन दिन यो कम्पनी नेप्सेमा लिस्ट हुन्छ त्यो दिन चाहिँ यो कम्पनीमा चाहिँ सर्किट लागेर 300 प्लससम्म चाहिँ जान सक्छ यो कम्पनीको सेयरको प्राइस। र यो कम्पनीको सेयरको प्राइस चाहिँ म्याक्सिमम कतिसम्म पुग्न सक्छ भन्दाखेरि यो कम्पनीको सेयरको प्राइस चाहिँ म्याक्सिमम 2 वर्षको बिचमा चाहिँ 600 देखि 700 सम्म चाहिँ पुग्न सक्छ। र 2 वर्षपछि चाहिँ यो कम्पनीको सेयरको प्राइस चाहिँ योभन्दा पनि माथि जान सक्छ। तर यो 2 वर्षको बिचमा चाहिँ यो 700-600 को बिचमै नै तलमाथि गर्छ यो कम्पनीको सेयरको प्राइस।
र यदि तपाईलाई यो कम्पनीको सेयर पर्यो भने चाहिँ तपाईले यो कम्पनीको सेयरलाई चाहिँ होल्ड गरेर राख्दा चाहिँ तपाईलाई राम्रो होला। एटलिस्ट तपाईले चाहिँ 5 वर्ष 4 वर्षको लागि चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड गरेर राख्नु होला। यसले चाहिँ तपाईलाई फ्युचरमा चाहिँ राम्रो रिटर्न दिन सक्छ। ल आजको भिडियोमा यति नै। यदि हजुरसँग कुनै सुझाव, प्रश्न या जिज्ञासा छ भने तल कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you in next video. Till then be safe.